पिसाब फेर्दा पैसा तिरिया छ, पानी खान पैसा तिरिया छ, 1 लिटरलाई 25 रुपियाँ पैसा तिरिया छ। देशमा हामीले पाइला पाइलामा तिरेको ट्याक्स चाहिँ नेता पाल्न मात्रै, अनि देशमा विकास गर्नु पर्यो चन्दा, बिरामी उपचार गर्नु पर्यो चन्दा, मान्छेलाई भात खुवाउनु पर्यो चन्दा। मैले दोहोऱ्याएर भनिसकेँ पटक पटक। हो, अब तपाईँ हाम्रो लगानीको खोजी गर्ने कि नगर्ने? तपाईँहरू सम्झिनुहोस् त, घर परिवार जहाँ छोराछोरी श्रीमती, छोरालाई तपाईँले देशमा बसेर एउटा कख राम्ररी पढाउन पाएको भए छोरो उन्नत निस्किन्थ्यो पछि। तर तपाईँको आफ्नो जवानी विदेशमा बेच्दै गर्दा छोराछोरी यहाँ गाउँमा ट्यापे भएर हिँडेको देख्नु भएको छ तपाईँहरूले। अनि तपाईँहरूको पसिना आफ्नो परिवारलाई नखर्चेर अनि चन्दा मागेर आफू सुखभोग गर्ने, आफ्नो नाम कमाउने व्यक्तिहरूलाई अर्पिनुहुन्छ तपाईँहरूले। भरतपुर महानगरपालिका कानुन अधिकृत श्री खगेश्वर अधिकारी लेखेको छ। तर फेरि यहाँ पनि त्रिभुवन विश्वविद्यालय रजिस्ट्रार श्री डिल्लीराम उप्रेती लेखेको ठाउँ खाली छ, सिग्नेचर छैन। हेर्नु होला यहाँ है, यो दोस्रो लाइन खाली छ सिग्नेचर बिनाको, जग्गा दिएकै छैन। धुर्मुसलाई नगरिदेऊ भनेर पत्रकार सम्मेलन गरेर देख्छन् र दुनियाँ नागरिकले त्यो पैसा हाल्न फस्नबाट बचाउँछन् भनेर मैले सार्वजनिक गरिदिएको। त्यहाँबाट चन्दा उठाउन एक प्रकारले ठप्प भएको थियो। फेरि यसैपालि यही महिनामा के भयो भन्नुहुन्छ भने त्यहाँका विद्यार्थीहरूले चाहिँ पशु अनुसन्धानका विद्यार्थीहरूले के गरेछन् भने नेपालबाट उन्नत भैँसी लोपोन्मुख, लोकल भैँसी लोपोन्मुख भनेर समाचार निकालेको छ अस्ति। तपाईँहरूलाई त्यो पनि देखाइदिउँला। त्यहाँ चाहिँ डिपिआरमै उन्नत भैँसी अनुसन्धान केन्द्र भनेर छुट्याइएको जमिन चाहिँ धुर्मुसलाई क्रिकेट रङ्गशाला बनाउन दिएपछि अनि नेपालमा भैँसी बस्छ? धुर्मुसलाई सोध्नुहोस् त, थाहा छ यो कुरा। अनि थाहा रहेनछ भने धुर्मुससँग 1 घन्टा कति मिनट बोलेको फोनको अडियो रेकर्ड छ। धुर्मुसले ठगी गरेको किन भन्दा विदेश जानु परेन, त्यहाँ बसी बसी बुढाबुढीको तलब पनि आयो, टन्नै छ तलब, नेपालका कर्मचारीले कमाउनै नसक्ने तलब पनि छुट्याएर खान पाएछ, अनि नाम गर्ने कमाउन पाएछ, राजनीति गर्न पाएछ। त्यति गर्दाखेरि आउँछ तपाईँहरू बर्बर झारिदिनुहुन्छ, अन्त म पनि गर्छु नि त, समाजसेवा दिनुहुन्छ मलाई। समाजसेवा भनेको नागरिकका पसिना लुटेर गएर राज्यलाई बुझाउने काम होइन, राज्यको पैसा लुटेर मागेर लगेर नागरिकलाई बुझाउने काम हो समाजसेवा भनेको। प्लिज नगरिदिनुहोस् भन्दा दिदी म पनि त्यतैपट्टिको तपाईँकै ठाउँको, मेरो बेइज्जत नगरिदिनु, बदनाम नगरिदिनु, भाइले बुझेन, बुझेन त्यो बेला त बुझेन भने अब बुझ्नु परेन। चन्दा आतङ्क नेपालमा बन्द गर्नका लागि मैले धुर्मुसले पहिले के माझी बस्ती खै के सुकुम्बासी बस्ती बनाउँदाखेरि विरोध गरेको थिएन नि, तर त्यो पनि काम बेठीको। कोही सुकुम्बासी छ, कोही बेरोजगार छ भने त्यसलाई हेर्ने काम राज्यको दायित्व हो। यहाँ त सडक मान्छेलाई भात खुवाउने पनि के अरे यो सामाजिक अभियन्ता रे, समाजसेवी रे, अनि सडक बालबालिकालाई लगेर पाल्ने पनि समाजसेवी, अनि खेल मैदान बनाइदिने पनि समाजसेवी होइन, बिरामीको उपचार गरिदिने पनि समाजसेवी। चन्दाबाट, नागरिकको चन्दा, नागरिकले कतिलाई पालेर सक्ने हो? अब लाज लाग्दैन धुर्मुस? वृद्ध भत्ता तिमीलाई तिम्रो नाम कमाउन र भरतपुर नगरपालिकाको नाममा क्रिकेट मैदान बनाउन भनेर दिएको सरकारले वृद्ध भत्ता कि ती वृद्ध वृद्धाले एक घुड्की हर्लिक्स पानी खाउन्, दुध किनेर खाउन् भनेर दिएको वृद्ध भत्ता? स्कुलका बच्चालाई टिफिन दिएको पैसा लगेर क्रिकेट रङ्गशालामा अनाहकमा फ्याँक्नका लागि लाज हुँदैन? 50 रुपियाँ महिनामा जोड्छु र अनि वर्षभरिको जम्मा गरेर म केही गर्न सक्छु कि भनेर गरिब महिलाले जोडेको पनि लगेर बराबर भाग पारेर हजार हजार काटेर लगेर धुर्मुसलाई बुझाएको छ। चन्दा गैर कानुनी हो, चन्दा कानुनी रूपले दिनै पाइँदैन। अनि उनीहरूको त आँसु त जतिखेर पनि आउँछ, उनीहरू त फिल्म खेल्दाखेरि 24 घन्टा रुन सिकेका मान्छे हुन्छ नि त, चाहिएका बेला रुनुपर्छ उनीहरूले, त्यही भएर रुन्छन्। उनीहरूको आँसु देखेर तपाईँ परिवार डुबाएर, देश डुबाएर अनि पैसा दिने? देशको एक मात्रै कृषि विश्वविद्यालय जहाँ एक मात्रै हो भेटनरी डाक्टर पढाइ हुन्थ्यो, पोहोरबाट भेटनरी डाक्टर पढाइ बन्द भयो। अब किन त्यो गरियो भन्दाखेरि यहाँका सम्पूर्ण भेटनरी डाक्टर पढ्ने त्यहाँ 8 लाखमा 10 लाखमा पढाइ हुन्थ्यो, 5 लाखमा पढाइ हुन्थ्यो, फ्री स्कलरसिपमा पढाइ हुन्थ्यो। अब ती विद्यार्थीहरूलाई त्यहाँ ठप्प पारिदिएपछि त अब 50-50 लाख तिरेर पनि इन्डिया पढ्न गइदिनु पर्यो नेपाली विद्यार्थीहरू। त्यताबाट रेणु दाहाललाई इन्डियालाई फाइदा गराउन पाइयो, नेपाल मार्न पाइयो, त्यही भएर रेणु दाहाललाई भरतपुरको मेयर बनाएको। मैले पहिले भनेको छु, भरतपुरमा एउटा घोडा अनुसन्धान केन्द्र छ, घोडा अनुसन्धान केन्द्र र कृषि विश्वविद्यालय नष्ट गर्नका लागि इन्डियाले मेयर बनाउनका लागि रेणु दाहाललाई भरतपुरमा पुर्याएको, बाबु छोरीलाई नै त्यहाँ पुर्याएको कारणै त्यति, अरू के पनि होइन। नेपालमा अहिले 50औं अर्बका घोडा व्यापार गर्ने महेन्द्र राजाले इस्टाब्लिस गरेको घोडा अनुसन्धान केन्द्र छ भरतपुरमा। त्यो घोडा अनुसन्धान केन्द्र आर्मीभित्र जिम्मामा छ। आर्मीलाई चाहिँ त्यो आर्मीको जमिनै सार्ने र घोडा अनुसन्धान केन्द्रलाई नष्ट गरिदिने भनेर रेणु दाहाल लागि परेका छन्। त्यो कुरा खोजी गर्नु सबैजनाले सार्वजनिक रूपमा। तपाईँहरूले आज यो सारा विश्वबाट बगाएको पसिनाको सेयर तपाईँहरूलाई चाहिने कि नचाहिने? अब रङ्गशाला कसको नाममा बन्दैछ म तपाईँहरूलाई डिटेल देखाइदिन्छु, लामो भिडियो भयो भने राम्रो हेर्नु होला, किनभने तपाईँहरू फस्दै हुनुहुन्छ, म तपाईँहरूलाई बचाउँदैछु। अब यहाँनिर हेर्नुहोस्, अब उनीहरू दुईजनाले गरेकोमा जग्गा उपलब्ध गराउने सम्बन्धमा आपसी पत्राचार समेत भएको सो जग्गाको बदलामा भरतपुर महानगरपालिकाले हालको वडा नम्बर 20 अन्तर्गत रहेको सार्वजनिक जग्गा मध्येबाट हाललाई 15 बिघा र पछि 5 बिघा थप्ने गरेर निकट भविष्यमा 20 बिघा जग्गा उपलब्ध गराउने भनेर चाहिँ कृषि विश्वविद्यालयलाई वडा नम्बर 20 मा गराउने भनेर चाहिँ टाढा यति प्रश्न गरिदिनुहोस् कि त्यो 20 बिघा जमिन आखिरी धुर्मुसलाई चाहिएको 20 बिघा जमिन रहेछ। त्यो 20 बिघा जमिनमा चाहिँ धुर्मुसले रङ्गशाला बनाइदिएर यो कृषि विश्वविद्यालय नष्ट नगरिदिएको भए धुर्मुसलाई के हुन्थ्यो? क्रिकेट हेर्न त मान्छे जो पनि जान्थे, खेलाउन एक दिन लाने खेलाडी त हो त्यहाँ। तर कृषि विश्वविद्यालयभित्र क्वार्टर छन्, टिचर त्यहाँ बस्ने ठाउँ छ, विद्यार्थी त्यहाँ पढाउने ठाउँ छ, त्यहाँ क्लास लिएर 20 वडा नम्बर 20 मा दिएको उहाँ पर सिमानामा दिएको जमिनमा गएर चाहिँ त्यहाँका विद्यार्थीहरूले पशुपालन गर्न सक्छन्, भैँसी पालेर उहाँ गएर अनुसन्धान गर्न सक्छन्, अनि सारा कुरा सार्ने। अनि अरू विश्वका विश्वविद्यालयहरूमा त हजार हजार बिघाभन्दा कम जमिन भएको विश्वविद्यालय कहीँ छैन, खोज्नु होला। नेपालमा त्यति ऊ बेलाका महेन्द्र राजा धेरै दूरदर्शी हुनाले छुट्याइदिएको विश्वविद्यालय यही रेणुदालले इन्जिनियरिङ कलेजलाई 20 बिघा छुट्याइदिएको छ, धुर्मुसले 20 बिघा भनेर। अनि अब वरिपरि के चाहियो अरे भन्दाखेरि क्रिकेट खेल सुरु भएपछि त फेरि रेस्टुरेन्ट चाहियो अरे, होटेल चाहियो अरे, अरू जमिन पो प्लटिङमा तयारी छ त त्यहाँ त विश्वविद्यालयकै। त्यहाँ मुला एक दिन हुने खेलमा तपाईँहरूको गाउँमा को आउँछ घर बनाएर बस्ती बस्नका लागि? खेलाडीहरू त्यहाँ जान्छन्, सर र कारमा जान्छन्, खेल्छन्, आउँछन्, माथि बजारमा बस्छन्, तपाईँहरूका गाउँमा बस्दिन्छन्? तर त्यहाँ कृषि विश्वविद्यालय नै चलेको भए पचासौँ विद्यार्थीले भेटनरी डाक्टर पढ्दाखेरि विभिन्न प्रोग्राममा त्यहाँ मान्छे कति आउँथे, कृषि अनुसन्धानका व्यक्तिहरू भ्रमणमा कति आउँथे 77 जिल्लाबाट, र विद्यार्थी बसेर कोठा भाडा कति उठ्थ्यो। र तपाईँका छोराछोरीले आँगनमा पढ्न पाउने विश्वविद्यालय आज इन्डिया पठाइँदैछ भनेपछि तपाईँहरू अब बुझ्ने कि नबुझ्ने? वृद्ध भत्ता मागेर धुर्मुसले चाहिँ त्यहाँ सरकारले गर्नुपर्ने काममा लगानीमा खन्याउन लाज लाग्दैन? गैर कानुनी बोलेको छु भने अहिले लानुहोस् मलाई अदालतमा, कहाँ लानुहुन्छ? म तयार छु, मुद्दा लड्न तयार छु म। नेपालमा अहिले पचासौँ अर्बका घोडा व्यापार गर्ने महेन्द्र राजाले इस्ट्याब्लिस गरेको घोडा अनुसन्धान केन्द्र छ भरतपुरमा। त्यो घोडा अनुसन्धान केन्द्र आर्मीभित्र जिम्मामा छ। आर्मीलाई चाहिँ त्यो आर्मीको जमिनै सार्ने र घोडा अनुसन्धान केन्द्रलाई नष्ट गरिदिने भनेर रेणुदाल लागि परेका छन्। त्यो कुरा खोजी गर्नु सबैजनाले सार्वजनिक रूपमा। अब हेर्नुहोस् है, उनीहरूको सम्झौताको पेज नम्बर 3 मा भरतपुर महानगरपालिकाले गरेको पेपर हो यो। यति हो धुर्मुसको आधार भनेको, तर आधारै छैन, जग्गावालाले दिएकै छैन, सिग्नेचरै गरेको छैन, मैले भनिसकेँ नि। यहाँ के भनेको छ भने 3 नम्बरमा लगानी र स्रोत परिचालन सबैभन्दा ठुलो यो कुरा हेर्नुहोस्। यहाँ तपाईँहरूको चन्दाको नाम आउँछ, भरतपुर महानगरपालिकाको लगानीमा बन्दै गरेको रङ्गशाला भनेको छ है। तपाईँ हाम्रो पसिना उठाएको छ धुर्मुसले, धुर्मुसको नाम पेपरभरि कहीँ पनि छैन, फाउन्डेसनको नामै छैन। धुर्मुसलाई त ठेकदार बनाएको रेणुदालले, एउटा ठेकदार मात्रै हो धुर्मुस, अरू के पनि होइन। अनि हेर्नुहोस् क नम्बरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणको लागि प्राप्त भएको उक्त जग्गामा भरतपुर महानगरपालिकाले लगानी र स्रोतको सुनिश्चित गर्नेछ। नगरपालिकाकै नेतृत्वमा उक्त रङ्गशाला निर्माणको प्रक्रिया अगाडि बढाइनेछ। निर्माणसँग सम्बन्धित आवश्यक कार्यविधि सम्पूर्ण नगरपालिकाले नै तयार गरेको हो भनिएको छ है। अनि अर्को ख नम्बरमा हेर्नु, स्रोत परिचालनका लागि महानगरपालिकाले स्वदेशी तथा विदेशी सङ्घ संस्थाहरूसँग सहयोग जुटाउन पहल गर्न सक्नेछ है। देख्नुभयो कहीँ फाउन्डेसनको नाम? त्यहाँ बिल्कुल कामै गलत छ, त्यो ठाउँमा बनाउनै हुँदैन त। के हाम्रो 20 खर्बमा किन्दा नपाइने है? 350 बिघा, 365 बिघा जमिन भएकोमा 20 बिघा जमिन इन्जिनियरिङ कलेजलाई रेणुदालले नै दिएको, अनि फेरि 20 बिघा भनेर 26 बिघा जमिन ओगट्न धुर्मुसलाई नै दिएको रेणुदालले। किन गरेको त यो? आखिरीमा 20 बिघा जमिन साटेको अर्को ठाउँको जमिन चाहिँ धुर्मुसलाई क्रिकेट रङ्गशाला बनाउन किन मिलेन त? यही प्रश्न छ क्या। जसरी हुन्छ एनी how कृषि विश्वविद्यालय सिद्ध्याउ, भारतकी बुहारी कृषि विश्वविद्यालय सिद्ध्याउ, नेपाली डुबाउ। किन भन्नुहुन्छ भने त्यहाँबाट 5-7 वर्ष अगाडिसम्म जेङ्गो जेङ्गो नेपालमा हामीले काहीँ नदेखेका उन्नत जातका गोरु पालिन्थे, गोरुबाट पशुको कृत्रिम गर्भाधानको लागि बिउ निकालिन्थ्यो, उन्नत जातका राँगा पालिएका थिए, ती राँगाहरूबाट बिउ निकालिन्थ्यो, भेडा उन्नत जातका थिए, बाख्रा उन्नत जातका थिए, ती सबैबाट बिउ निकालिन्थ्यो र देशभरिका किसानहरूलाई त्यो बिउ बेचिन्थ्यो, सुई लगाएर गर्भाधान गर्ने बिउ। अब अहिले त्यो सबै नष्ट गरिएछ, यो वर्ष केही रहेनछ क्या। मलाई त यस्तो लागेर आयो, तपाईँहरूलाई यति बुझ्दाखेरि पनि आँसु आउँदैन? त्यही भएर भनेको छ मैले, धुर्मुसले त रङ्गशाला आफ्नो लगानीले बनाइसकेपछि नि भत्काइदिन सकिन्छ, तपाईँहरू आफ्नो लगानी नफसाउनुहोस्। त्यो रङ्गशाला भत्काएको दिन सम्पूर्ण नागरिकको एक एक रुपियाँको हिसाब धुर्मुसलाई म तिराउँछु, म तिराउँछु। त्यहाँ आज जुन बालुवामा पानी खन्याइदिने काम गरेको छ नि धुर्मुसले अर्काको पसिना लगेर, त्यो म तिराइदिन्छु। हिजोसम्म भएको, अब लगानी गर्नु भने तपाईँहरूको आफ्नो जिम्मा, तपाईँहरूको लगानी डुब्छ डुब्छ, भत्किन्छ भत्किन्छ, ग्यारेन्टी ठोकेर दिएको छु मैले। पशुको कृत्रिम गर्भाधानका लागि वर्षको 7-8 अर्बको बिउ अहिले इन्डियाबाट नेपाल आइरहेछ।
5 वर्ष अगाडिसम्म त्यो नेपालको त्यही विश्वविद्यालयबाट देशभरि बेचिन्थ्यो, विदेशबाट आउँदैन थियो। अनि अर्को धानको बिउ, मकैको बिउ, सम्पूर्ण बाले कोसे बालीहरूको बिउ सबै त्यहीँ थियो। निकाल्ने विद्यार्थीहरूले त्यहीँ प्रयोगात्मक गरेर त्यही जमिनबाट निकाल्थे र देशभरि बाँडिन्थ्यो। त्यो बिउ अहिले ठप्प भए जति सबै विदेशी अमेरिका र इन्डियाका र जापानका हाइब्रिड बिउहरू नेपालमा छन्, त्यहाँबाट एक दानो बिउ निकाल्न छोडियो। रेणु दाहाल मेयर भएपछि भन्दा पनि गणतन्त्र आएदेखि झ्याम झ्याम त्यसलाई नष्ट गरिएको रहेछ। अब हामीले त त्यहाँबाट त स्कुल पढाउँदाखेरि विद्यार्थीहरू लगेर अनुसन्धान गराउँथ्यौँ, कृषिमा चाहिँ कसरी कृत्रिम गर्भाधान गराइन्छ, कसरी बिउ निकालिन्छ, ती सबै हामीले मकैको बिउ बाली, धानको बिउ बाली सबै घुमाएको हो। म असत्य बोलेको छुइनँ। स्कुलका विद्यार्थी लगेर भ्रमणमा घुमाएको हामीले त्यहाँ। त्यो अहिले केही छैन, चिनो पनि छैन त्यहाँ। क्रिकेट रङ्गशाला भनेको जम्मा एउटा खेल खेलिने, वर्षमा कति दिन खेल्छन्? अन्तर्राष्ट्रिय स्तरको त धुर्मुसले राखेको नाम हो, अमेरिकाले राखिदियो हो र त्यो? अमेरिकाले स्वीकृति दिएर बनाएको रङ्गशाला हो र त्यो? नाम राख्दैमा ऊ एउटा 3 कक्षासम्मको बोर्डिङ छ, अन्तर्राष्ट्रिय बोर्डिङ स्कुल भनेर लेखेको छ, अन्तर्राष्ट्रिय भयो? काठमाडौँ जस्तो ठुलो महानगरपालिका देशको राजधानीभित्र भएको रङ्गशाला जहिल्यै सुनसान छ, ठप्प छ। आज त्यो पशुको फर्टिलाइजेसन र बिउबाली फर्टिलाइजेसन, त्यो नयाँ नयाँ बिउ अनुसन्धानबाट देशले वर्षमा पाउने 20औं अर्ब 25औं अर्बको फाइदा र विद्यार्थीहरू पढ्दाखेरि लगभग एक वर्षको 1 खर्ब आम्दानी दिएको विश्वविद्यालय, कम्तीमा 1 खर्ब आम्दानी दिलाइएको विश्वविद्यालयले भोलि क्रिकेट रङ्गशालाले उसले बनाउँदै गर्दाखेरि विश्वविद्यालय धाराशाही हुँदै टुक्रिँदै टुक्रिँदै गयो, त्यहाँ धेरै प्रोग्राम बन्द भइसक्यो भनेपछि अनि धुर्मुसले त्यो लगानी देशलाई तिर्न सक्छन्? इन्डियाले एक बोरा चामल नदिएको दिन त्यहाँको धानको बिउ चाहिन्छ कि चाहिँदैन? यहाँ इन्डियाबाट बिउ नआएको दिन, अमेरिकाबाट बिउ नआएको दिन रित्तो बाला धान फलेको छ विदेशबाट, इन्डियाबाट आएको धानको बिउमा। हो त्यो बेलामा नेपालभित्रको बिउ थियो भने त्यस्तो भोग्नु पर्थ्यो नेपाली किसानले, त्यसको जिम्मा को लिने? अनि तपाईँहरू मलाई विरोधी भन्ने, विकास विरोधी? 10 खर्ब मासेर 3 अर्बको रङ्गशाला बनाउनु विकास हैन? अनि मैले 10 खर्ब बचाउन भन्नु म विनाशवादी भएँ होइन तपाईँहरूका लागि। मलाई लगभग 3 करोड नागरिकले नै गाली गर्नुभएको थियो पोहोर गत वर्ष। मैले भनेको थिएँ तपाईँहरूले बिस्तारै रहस्य बुझ्दै गएपछि बुझ्नुहुन्छ, मेरो बुझाउने प्रयास छ, म रिसाउँदिनँ तपाईँहरूका गालीसँग भनेको थिएँ। धुर्मुस मागी खान निस्के, प्लिज बोल्नु पऱ्यो, ताराजी बोल्नु पऱ्यो भनेर अहिले त छ नि बुझ्नु हुँदो रहेछ नि कुरा, म खुसी छु। अब मलाई जसले गाली गर्छ त्यो पटमूर्ख नबुझ्ने है। अनि बिघ्न भए नेकपा माओवादीका रेणु दाहालका भरौटेहरूभन्दा बाहेक त्यहाँ को पनि छैन। धुर्मुस अब मागी खाना, मैले यति भन्दा भन्दै मागी खाना हिँड्यो भने अघि भनेको छु मैले, कान चिरेर आऊ धुर्मुस भन्ने। अनि सुन्तलीले पनि एउटा यहाँ रत्न पार्कहरूमा त्यो आकाशे पुलमा पाइन्छ, 50 रुपियाँ दिँदाखेरि बक्काइदाले नगरपालिकाका वडा अध्यक्षका स्ट्याम्प हानेका, मेरो श्रीमान आगाले जल्यो हस्पिटलमा छ अनि छोरी बिरामी छ अर्थात् घर खोलाले बगायो भनेर बनाउने पेपर पाइन्छ मागी खाने, ती पेपर लिएर हिँड्ने सुन्तलीले, धुर्मुसले कान चिर्ने अनि सँगसँगै हिँड्ने, कमण्डल बोक्ने, त्योभन्दा बाहेक त्यहाँ गर्नका लागि औचित्य केही पनि छैन। यदि हाम्रो समाजसेवा गर्ने भएदेखि काहीँ नागरिकले सिटामोलै प्यारासिटामोल खान पाएन रे, नागरिकले चाहिँ ठुलो एक्सिडेन्टमा पर्दाखेरि ब्याट ट्याक्क त्यहाँ भन्ने बित्तिकै फर्स्ट एड पाएन रे भन्ने ठाउँमा अस्पताल बनाउनुहुन्छ भने, अस्पताललाई बेड दिनुहुन्छ भने, अस्पताललाई भेन्टिलेटर जोडिदिनुहुन्छ भने त्यस्ता कामका लागि सही छ, ठिक छैन। किनभने त्यो पनि काम हामी गर्ने होइन, अरूको पसिना उठाएर गर्ने होइन, सरकारलाई गर गर भनेर आन्दोलन गर्ने हो। के अरे खाना नपुग्ने नागरिकहरू काठमाडौँमा सडकमा भयो भने सिंहदरबारको गेटमा ट्रकमा लगेर थुपारिदिने हो, सरकारी यिनीहरूलाई पाल भनेर हामीले भात खुवाउने होइन। फलानु ठाउँमा अस्पताल भएन भनेर हामीले माग गरिदिने हो। तर पनि अस्पतालसम्ममा गरेको लगानी भनेको थोरै सहन सकिन्छ, किनभने सरकारले गरेन गरेन, केपी ओलीले त भोटका लागि हजारैवटा अस्पताल शिलान्यास गरे पनि त्यहाँ मेन पावर पुर्याइदिने, त्यहाँ सुविधा सम्पन्न बनाइदिने होइन, त्यो पैसा खानका लागि शिलान्यास गरेको मैले भनिसकेको छु। शिलान्यास गर्ने बित्तिकै उनीहरूको त अर्ब अर्ब पड्किहाल्छन्, त्यहाँ गऱ्यो भने खाइदिने हो, त्यो डुबाइदिने हो, त्यति गर्ने हो। थोरै कुरा बुझेर मात्रै स्वीकार गर्न सकिन्छ, अरू कुरामा अब चन्दा स्वीकार गर्न सकिन्न है। चन्दाको नाममा कसैले कसै व्यक्तिलाई पनि लगानी नगरिदिनु होला, मैले बारम्बार अनुरोध गरेको छ कि त सामाजिक अभियन्ताहरू भनिनेहरूले सित्तैमा काम नगरी दिनभरि चर्चा कमाएर खान पाइरहेको छ। अर्को महत्त्वपूर्ण कुरा के भेटिएको छ भने तपाईँहरूलाई आँसु झार्दै झार्दै चन्दा उठाएर कलाकारले आफ्ना नाममा निजी सहकारी खोलेको काठमाडौँमा भेटिएको छ है। सार्वजनिक काममै अब व्यक्ति टाढा पनि नजाउँ, समसामयिक व्यक्तिलाई नै पनि भन्न सक्छु म, आफ्ना निजी नाममा चाहिँ व्यक्तिलाई बिना धितो ऋण लगानी गर्ने गरेर सहकारी खोलेर रहेछ। त्यो पैसा कहाँबाट आयो ती कुरा खोजी गर्ने हामी नै वाला छौँ। तर अहिले तपाईँहरूले फजुलमा रङ्गशालामा पैसा नडुबाउनु होला बुझ्नुहुन्छ भने, किनभने तपाईँहरूले रङ्गशालालाई भनेर गर्दै गरेको लगानी सहकारी उक्सिनेर अरबौँ अर्बका धनीमानी चाहिँ समाजसेवीहरू बन्ने काम नहोस्। यहाँ तपाईँहरूले गर्दै गरेको लगानी रङ्गशालाका नाममा भन्दै गरेको लगानी सहकारीमा गएर थुप्रिएको छ कि त्यता पनि तपाईँहरूले अलिकति दिमागमा प्रश्न ठडाउनु होला। अब अर्को 4 नम्बरमा हेर्नुहोस्, रङ्गशाला निर्माण विधि र समय। नगरपालिकाले स्रोत व्यवस्थापन गरी प्रचलित कानुनको अधीनमा रही रङ्गशाला निर्माण कार्य सम्पन्न आफै गर्नेछ। देख्नुभयो, त्यो त पछि त भरतपुर महानगरपालिकाको लगानीमा बनेको रङ्गशाला भनेर लेखिँदैछ त्यो।
सञ्चालन कार्यविधि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला सञ्चालन गर्ने सम्बन्धमा महानगरपालिकाको नेतृत्वमा नै सरोकारवालाहरूको सहमतिमा रंगशाला सञ्चालन गरिनेछ। कस्तो लाग्यो? रेणु दाहालको इतिहास र नाम रचिदिनका लागि नेपालको सबैभन्दा ठुलो विश्वविद्यालय नष्ट गरेर देशलाई कङ्गाल बनाउनका लागि तपाईँ हामी हाम्रो पसिना खुवाइदिइरहेका छौँ के त्यहाँ। सब कुरा धुर्मुसलाई घर घरबाट प्रश्नको ठडाइदिनुहोस्, टोल टोलबाट। धुर्मुसले देशमाथि अपराध मात्रै होइन महा अपराध गरेका छन्, बुझेर गरेका छन्। अनि ऊ पत्रकारहरूसँग आउन डराउँछन्, एक दुईजनासँग जो पत्रकार चाहिँ महानगरपालिकाले प्रयोग गराइएका पत्रकार, नबुझेका पत्रकारहरू गएर पछ्याएका होलान्, होइन भने सच्चा सत्य पत्रकारहरूसँग आएर धुर्मुसले मेरो जवाब दिन आजसम्म किन सकेका छैनन् त? रंगशाला भत्किन्छ भत्किन्छ भत्किन्छ, बनिसकेपछि पनि भत्किन्छ। जब 3 अर्ब 5वटा डोजर ल्याउँदाखेरि 3 दिनमै भत्किन्छ। आज मुद्दा लगाइँदैन धुर्मुसलाई, तडपाएको तडपाई भोलि भत्काइन्छ रंगशाला।
हान्यो हान्यो मलाई वज्र हान्यो।